नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सुनसरीमा कांग्रेस र रासपाका कार्यकर्ताबीच झडप। सुनसरीको भोक्राहामा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताबीच झडप भएको छ। कांग्रेसको कार्यक्रममा जाने क्रममा सामान्य भनाभन भएपछि झडप भएको हो। भोक्राहामा भएको चुनावी कार्यक्रममा सहभागी हुन जाँदै गरेका कांग्रेसका कार्यकर्तालाई रासपाका कार्यकर्ताले गाली गर्न थालेपछि झडप सुरु भएको हो। झडपको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेपछि स्थिति नियन्त्रणमा लिइएको छ। कांग्रेसको चुनावी कार्यक्रममा सहभागी हुने जाने बाटो क्रममा कांग्रेस र रासपाका कार्यकर्ताबीच विवाद भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक डीएसपी चन्द्र खड्काले बताएका छन्। गौरमा सेना परिचालन, कर्फ्यू लगाउँदा पनि रोकिएन आगजनी। दुई समुदायबीचको झडपले उग्र रूप लिएको रौतहटको समुदायमा गौर सुरक्षा व्यवस्था कडा पारिएको छ। स्थिति नियन्त्रण बाहिर जान लागेपछि स्थानीय प्रशासनले शनिबार दिउँसो 1 बजेदेखि कर्फ्यू आदेश जारी गर्दै शान्ति सुरक्षा कायम गर्न नेपाली सेना परिचालन गरिएको छ। नेपाली सेनाको उपस्थितिमा गौरका मुख्य सडक र चोकहरू सुनसान तथा शान्त देखिएका छन्। यद्यपि सुरक्षा घेराभन्दा बाहिर रहेका भित्री बस्ती र गल्लीहरूमा भने छिटफुट आगजनीका घटना अझै रोकिएको बताइएको छ। कर्फ्यू र सेनाको गस्तीमा बीच गौर नगरपालिका 4 स्थित मनकुटिया टोलमा भर्खर एउटा स्कुटरमा आगजनी भएको छ। जिल्ला सुरक्षा समितिको निर्णयअनुसार सेनाको टोलीले संवेदनशील क्षेत्रमा फ्ल्याग मार्च र गस्ती गरिरहेको छ। हालसम्म प्रदर्शनकारीहरूले 6वटा मोटरसाइकल र 2वटा जीप चलाएका छन्। नेपाली सेनाको स्थितिलाई थप भड्किन नदिन सर्वसाधारणको धनजनको सुरक्षाका लागि भित्री इलाकामा पनि निगरानी बढाएको बताएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार दक्षिणतर्फ गौर भन्सार कार्यालयसम्मको क्षेत्रमा कर्फ्यू जारी गरिएको र स्थिति थप भयावह हुन नदिनका लागि सुरक्षा सबै संयन्त्र परिचालन गरिएको बताइएको। नाउपका नेता धनिराम चौधरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। नागरिक उन्मुक्ति पार्टीका नेता धनिराम चौधरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्। गत निर्वाचनमा रूपन्देही 1बाट नाउको ढकिया चिन्हबाट उम्मेदवारी समेत दिएका चौधरी शनिबार राप्रपा प्रवेश गरेका हुन्। उनलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी प्रवेश गराएका हुन्। चुनावी अभियानको क्रममा लिङ्गदेन र रूपन्देही र नवलपरासीका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। अघिल्लो निर्वाचनमा चौधरीले 13,992 मत प्राप्त गरेका थिए। राप्रपा प्रवेशसँगै रूपन्देही 1मा विजय प्राप्त गर्न सहज हुने प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। राप्रपाबाट त्यस क्षेत्रमा प्रज्वल बोहरा उम्मेद्वार भएका छन्। प्रज्वल राप्रपाका दिवंगत नेता दीपक बोहराका छोरा हुन्। बनेपामा टिप्पर आगजनी गरेको आरोपमा 13 जना पक्राउ। काभ्रेको बनेपामा टिप्पर आगजनी गरेको आरोपमा 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। फागुन 6 गते बाप्र 01004 क 3423 नम्बरको टिप्परले बाप्र 02063 प्र 9189 नम्बरको स्कुटरलाई ठक्कर दिँदा चालकको मृत्यु भएको थियो। 30 वर्षीय उमन प्रधानको मृत्यु भएपछि स्थानीयले टिप्पर ढुङ्गामुढा र आगजनी गरेको घटनालाई प्रहरीले 13 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा विदुर बुढाथोकी, विकास राय, श्याम मानन्धर, नवीन तामाङ, उमेश खत्री, सिजन श्रेष्ठ, सुदर्शन तिमिल्सिना, रामबहादुर माझी, रेणुसा मोक्तान, कविता रसाइली, सरोज पराजुली, रवि थापा र नगेन्द्र शाह रहेका छन्। उनीहरूमाथि 7 दिन हिरासतमा राख्न प्रहरीले अदालतबाट अनुमति लिएको छ। काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना, 4 जना घाइते। मकवानपुरमा गाडी दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। शनिबार बिहान 6 बजे सरोवर गाउँपालिका 2 सुकौरा बेसी स्थित कुलेखानी काठमाडौँ सडकमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 4 च 9777 नम्बरको गाडी चालक निदाउँदा दुर्घटना भएको कार्यालयले जनाएको छ। गाडी सडकबाट 30 मिटर तल खसेको थियो। दुर्घटनामा कलैया उपमहानगरपालिकाका 38 वर्षीय चालक विजय यादव, गाडीका धनी 50 वर्षीय सन्तोष कुमार गुप्ता, उनकी 40 वर्षीय श्रीमती शोभा गुप्ता, 16 वर्षीय अनमोल गुप्ता घाइते भएका छन्। शोभाको टाउकोमा चोट लागेको हुँदा गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। अरू 3 जनाको अवस्था सामान्य रहेको छ। उनीहरूलाई उपचारका लागि काठमाडौँतर्फ पठाइएको प्रहरीले बताएको छ। रासपा नुवाकोटका नेता अशोक कुमार थापाले छोडे पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटका नेता अशोक कुमार थापाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत निर्णय सार्वजनिक गरेका हुन्। थापाले पार्टी विचार र सिद्धान्तबाट विचलित हुँदै गएको तथा नेतृत्व नीतिभन्दा आशीर्वादका आधारमा चयन हुन थालेको आरोप लगाएका छन्।
निर्माणका सक्रिय कार्यकर्तालाई पाखा लगाउँदै पार्टी अलोकतान्त्रिक बन्दै गएको अवस्थामा बसिरहनु उचित नदेखिएको उनले उल्लेख गरेका छन्। 2079 सालको निर्वाचनदेखि राजसभा नुवाकोटको जिल्ला सदस्य तथा विदुर नगर इन्चार्जका रूपमा सक्रिय थापा सोही वर्ष नुवाकोट क्षेत्र नम्बर 2 का उम्मेद्वार रहेका सुनबिक्री पाण्डे निकट रहेका थिए। बालेन्द्र शाहलाई कारवाहीसहित नागरिकताको रद्दको माग गर्दै गृह मन्त्रालयमा उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई कारवाही गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। आफू खुसी थर परिवर्तन गर्ने शाहलाई नागरिकता ऐन बमोजिम आवश्यक कारवाहीको साथै सो नागरिकता रद्द गर्न माग गर्दै शुक्रबार युवराज सफलले मन्त्रालयमा उजुरी दिएका छन्। उनको उजुरी दर्ता समेत भइसकेको बताइएको छ। उजुरीमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले 2063 पौष 6 गतेका दिन जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बर रहेको वंशजको नागरिकता लिएको निजको नागरिकतामा थर शाह उल्लेख गरिएको तर निजले काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2079 असार 19 गतेका दिन नागरिकताको प्रतिलिपि लिँदा आफ्ना थरमा शाह उल्लेख गरिएको देखिएको भन्दै उजुरी दिएका छन्। निज बालेन्द्र शाहले झुटो विवरण थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएर नागरिकता ऐन 2063 सम्बन्धी कसुर गरेकोले निजलाई नागरिकता ऐन सम्बन्धी हदैसम्मको कारवाही गर्न प्रस्तुत निवेदन पेश गरिएको भनिएको छ। कुनै पनि नेपाली नागरिकले तथ्य र कारणसहित आफ्नो थर परिवर्तन गर्न चाहेमा नेपाली नागरिकता ऐन 2063 को दफा 17 को सोही अनुसारको कानुनी व्यवस्था गरेको बताउँदै सफलले उजुरीमा भनेका छन्। अत बालेन्द्र शाहले आफ्नो थर परिवर्तन गर्न चाहेको खण्डमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित निकायमा निवेदन दिएर थर परिवर्तन गराउने व्यवस्था रहेको छ। तर निजले नागरिकता ऐनको दफा 17 को प्रक्रिया पूरा नगरी गरी वा नगरी कसरी आफ्नो थर परिवर्तन गरेका हुन् सो बारेमा आवश्यक अनुसन्धान गर्न आवश्यक देखिएको भन्दै निवेदन दिएको छ। बाघ गणना गर्न राखिएका 60वटा क्यामेरा हराए। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा कम्प्लेक्समा बाघ गणना गर्न प्रयोग गरिएका 60वटा क्यामेरा हराएका छन्। चितवन राष्ट्रिय निकुञ्जका अनुसार सरकारी अविनाश थापा मगरले 85 क्यामेरामध्ये 60वटा हराएका र 25वटा बिग्रेका छन्। उनले चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा 1780वटा क्यामेरा प्रयोग गरिएको बताएका छन्। गत पुसदेखि सुरु गरिएको बाघ गणना बिहिबार सम्पन्न भएको थियो। थापा मगरका अनुसार दुईवटा राष्ट्रिय निकुञ्जलाई एउटा कम्प्लेक्स र एउटा कम्प्लेक्सलाई 3वटा ब्लकमा विभाजन गरी बाघ गणना गरिएको थियो। यस कम्प्लेक्सलाई 958वटा ग्रिड बनाएर बाघ गणना गरिएको थियो। ती ग्रिडमा प्रयोग गरिएका क्यामेरामध्ये 85 क्यामेरा समस्याग्रस्त भएको थापा मगरले बताएका छन्। उनका अनुसार एउटा ब्लकमा 17 रात क्यामेरा राखेर काम गरिएको हो। 2 वर्ग मिटर क्षेत्रलाई एउटा ग्रिड बनाएर गणना गरिएको थियो। यसअघि 2022मा गरिएको बाघ गणनामा नेपालमा 355वटा वयस्क बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। उक्त गणनामा चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्लाफाटमा 36वटा बाघ भेटिएका थिए। फेवाताल किनारमा बनाएका अवैध संरचना हटाउन पोखरा महानगरपालिकाले दियो अल्टिमेटम। फेवाताल किनारामा निर्माण गरिएका अवैध संरचना 15 दिनभित्र हटाउन पोखरा महानगरपालिकाले चेतावनी दिएको छ। महानगरले सार्वजनिक सूचना जारी गर्दै संरचना हटाउन भनेको हो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा तालको सीमाङ्कन सकिएकोले मापदण्डभित्र अवैध संरचना नबनाउन महानगरले निर्देशन समेत दिएको छ। तालको 65 मिटर मापदण्डभित्र रातारात संरचना खडा निर्माण गरिरहेको र केही समय अघि अवैध संरचनामा डोजर समेत चलाइसकेको छ। सीमाङ्कन पूर्ण निर्माण भएका संरचनाहरू सर्वोच्च अदालतको आदेश बमोजिम हुने भएकाले तालको उच्चतम बिन्दुबाट 65 मिटरभित्र नयाँ संरचना गर्न नगराउन नगराउन नगर्न नगराउन महानगरपालिकाले पटक पटक आग्रह गर्दै आएको सूचनामा भनिएको छ। तोकिएको समयभित्र संरचना नहटाए महानगरपालिकाले कानुन बमोजिम हटाउने चेतावनी समेत दिएको छ। हटाउँदा लाग्ने खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाटै असुल गर्ने महानगरले जानकारी दिएको छ। चुनाव हार्ने भएपछि राजसपाले चुनाव बाँड्न थालेको एमालेको निष्कर्ष। नेकपा एमाले आसन्न प्रतिनिधि सभा निर्वाचन भाँड्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको आरोप लगाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीले यस्तो आरोप लगाएका हुन्। आफ्नो पक्षमा चुनाव नआउने भएपछि रासपाले यस्तो कार्य गरिरहेको एमाले टिप्पणी गरेको छ। देशका विभिन्न जिल्लाहरूमा दलहरूसँग झण्डा, चुनाव चिन्ह जलाउने अभियान र अशान्ति फैलाउने कार्यले रासपाले गरिरहेको एमाले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सुस्ता गाउँपालिकाका उपसभापतिले छोडे पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुस्ता गाउँपालिका नवलपरासी बर्दघाट सुस्ता पश्चिमका उपसभापति गुप्तसेन ठकुरी मनोजले पनि पार्टी परित्याग गरेका छन्। पार्टीको भनाइ र गराइमा फरक पारदर्शिता नदेखिएको र अवसरवादीको चङ्गुल पार्टीमा फस्दै गएको भन्दै उनले शनिबार पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। ठकुरी रासपाको स्थापना कालदेखि नै पार्टीमा सक्रिय भएका नेता पर्दछन्। उनले रासपाका जिल्ला सभापतिलाई लेखिएको राजीनामा पत्रमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। सुस्ता गाउँपालिका नवलपरासी बर्दघाट सुस्ता क्षेत्र नम्बर 1 मा पर्दछ। यहाँ रासपाले विक्रम खनाललाई उम्मेद्वार बनाएको छ। खनाल नेपाली काङ्ग्रेसको लुम्बिनी कार्य समितिका पूर्व महामन्त्री समेत हुन्। काङ्ग्रेसले उनलाई गत असारमा एक वर्षका लागि पार्टी सदस्य नरहने गरी निष्कासन गरेको थियो। यो क्षेत्रमा काङ्ग्रेसबाट उद्योगपति विनोद चौधरी उम्मेद्वार बनेका छन्। त्यस्तै नेकपा एमाले रामप्रसाद पाण्डे र नेपाली कम्युनिस्ट पार्टीले सिन्धु जलेसा बुढाथोकीलाई उम्मेदवारी बनाएको छ। दाङमा एमालेको झण्डा जलाउने रासपाका थप दुई कार्यकर्ता पक्राउ। दाङ जिल्लाको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा थप दुईजनालाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रेशम बोहराले तुलसीपुर उपमहानगरपालिका 4 हलवार निवासी 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 गाइडाइट निवासी 24 वर्षीय विक्रम परियारलाई आज पक्राउ गरिएको बताएको छ। यही प्रकरणमा शुक्रबार तुलसीपुर 7 कालीखोना निवासी 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरिएको थियो। प्रहरी नायब उपरीक्षक बोहराले झण्डा जलाउने कार्यमा संलग्न तीनजनालाई पक्राउ गरेर अनुसन्धान थालिएको र अन्य सम्भावित व्यक्तिहरूको खोजी भइरहेको बताएको छ। दाङको घोराईमा हुने कार्यक्रममा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेता बालेन्द्र शाह आउने खबर पाएपछि दाङ तुलसीपुरको वीरेन्द्र चोकमा भेला भएका समर्थकहरूको भिडमा झण्डा जलाइएको थियो। रासपा समर्थित भिडले केपी ओली विरुद्ध नाराबाजी गर्दै घन्टी बजाएर एमालेको झण्डा जलाएका थिए। एमाले त्यसको कडा विरोध गरिरहेको छ। निर्वाचन आयोगले रासपा दाङलाई त्यसबेला स्पष्टीकरण पनि सोधेको थियो। रासपा बर्दघाटका नेताले पार्टी छोडे। राष्ट्रिय स्वतन्त्र पार्टी बर्दघाट नगरपालिकाका नेता जितबहादुर हरिजनले पार्टीबाट राजीनामा दिएका छन्। फागुन 21 गते हुने आम निर्वाचनमा नवलपरासी क्षेत्र नम्बर 4 नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट प्रवेश गरेका विक्रम खनाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएपछि असन्तुष्टि बनेका हरिजनले पार्टी छोड्ने निर्णय गरेको बताइएको छ। राजीनामामा उनले विभिन्न कारण उल्लेख गरे पनि उनका निकट पार्टीका नेताहरूका अनुसार काङ्ग्रेसले चुनावको मुखमा पार्टी प्रवेश गरेका खनाललाई टिकट दिँदा नवलपरासीको समग्र रासपा पार्टी पंक्तिले पार्टी निर्माणमा गरेको योगदानको अवमूल्यन भएको, पार्टी नेतृत्वको भन्ने एक थरी र व्यवहारमा अर्को ठुलो उल्टो भएको महसुस गरेको भन्दै राजीनामा दिएको हरिजनले बताएका छन्। 2079 सालको निर्वाचनमा यस क्षेत्रबाट रासपाको तर्फबाट महेन्द्रसिंह ठकुरीले प्रतिस्पर्धा गरेका थिए। संगठन कमजोर र कठिन अवस्थामा रहेको समयमा चुनाव लड्दै नवलपरासी पार्टी विस्तार गर्न मुख्य भूमिका खेलेका आधारमा यसपटक पनि ठाकुरलाई टिकट दिनुपर्ने मान्यता स्थानीय पार्टी पंक्तिमा रहेका खनाललाई टिकट दिएपछि रासपाका नेता कार्यकर्ताहरू असन्तुष्टि बनेका छन्। पशुपति क्षेत्रमा युवकको हत्या, दुईजना पक्राउ। प्रहरीले पशुपतिनाथ मन्दिर परिसरमा युवकको हत्या भएको छ। फागुन 6 गते काठमाडौँ महानगरपालिका 15 पशुपति शिवालय मन्दिर उत्तरको रहेको मन्दिरमा एक युवकको शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय परिसरका एसपी पवन कुमार भट्टराईका अनुसार मृतक सङ्खुवासभा घर भएका 25 वर्षीय सन्तोष गिरी रहेका थिए। उनको हत्याको आरोपमा दुईजनालाई पक्राउ गरेको एसपी भट्टराईले बताएका छन्। हत्याको आरोपमा दोलखा बैतेश्वर गाउँपालिका 2 घर भई हाल भक्तपुर ठिमी बस्ने 23 वर्षीय आशीर्वादनाथ योगी भन्ने सरोज तामाङ र भारत उत्तर प्रदेश मथुरा घर भई हाल काठमाडौँ पशुपति बस्ने 48 वर्षीय निरजनाथलाई पक्राउ गरिएको छ। मृतक सन्तोष गिरीलाई निरजनाथ समेतले बाबा समूहबाट विवाद हुँदा चिम्टा लगायतका वस्तुले प्रहार गरिएको खुल्न आएको हुँदा पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको एसपी भट्टराईले बताएका छन्। मृतक सन्तोष गिरीको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्जमा राखिएको प्रहरीले जानकारी दिएको छ। रूपन्देहीबाट संकल्प यात्रा गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिग्देन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देनले शनिबार संकल्प यात्रा सुरु गर्दैछन्। शनिबार बिहानदेखि निर्वाचन केन्द्रित रूपन्देहीका 3वटा निर्वाचन क्षेत्रमा संकल्प यात्रा गर्ने तयारी गरिएको बताइएको छ। उनी शनिबार नै नवलपरासी क्षेत्र नम्बर 2 मा पनि पुगेका छन्। नवलपरासी 2 मा राप्रपाका ध्रुवबहादुर प्रधान उम्मेदवारी परेका छन्। त्यस्तै त्यहाँबाट उनी रूपन्देही पुगेका हुन्। रूपन्देही क्षेत्र नम्बर 1 मा देवदह, खैरनी, शीतलनगर, भवानीयापुर, सिक्टन, शङ्करापुर, तकदही, पटखैला, सङ्ग्रहवा, कान्छी बजार र मङ्गलापुर मगरग्राम पुग्ने कार्यक्रम रहेको बताइएको छ। खैरनी र धकधकाईमा कोण सभा समेत गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यहाँबाट उनी रूपन्देही क्षेत्र नम्बर 2 को बुटोल र मुर्गिया सैना मैना पुग्ने कार्यक्रम भएको बताइएको छ। निर्वाचनमा खटिन सशस्त्रले पठायो हेडक्वार्टरबाट 1600 जना भन्दा बढी प्रहरी। सशस्त्र प्रहरी बल हेडक्वार्टरबाट निर्वाचन सुरक्षार्थ 1600 भन्दा बढी जनशक्ति जिल्लामा खटाइएको बताइएको छ। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट आज देशका विभिन्न स्थानमा फौज पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसैबीच सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडा मगरले सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखी निर्वाचन क्षेत्रमा परिचालन हुन निर्देशन समेत दिएका छन्। भर्चुअल मार्फत उनले सशस्त्र प्रहरीका सबै युनिटलाई निर्वाचनका सुरक्षाका अभियानका रूपमा लिन खटिन निर्देशन समेत दिएका छन्। एमाले निर्वाचन जित्न खोजेपछि रासपाले चुनाव भाँड्न खोजेको एमालेको आरोप। प्रतिनिधि सभाको चुनावलाई प्रभावित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले देशका विभिन्न स्थानमा हिंसा भड्काउन थालेको नेकपा एमाले बताएको छ। शनिबार एमालेको आम निर्वाचन परिचालन समितिले पत्रकार सम्मेलन गरी चुनावबारे गम्भीर चासो जनाएको छ। पत्रकार सम्मेलनमा एमाले आम निर्वाचन परिचालन समितिका प्रेस संयोजक मिनबहादुर शाहीले चुनावी वातावरण बिथोल्न खोजेको आरोप लगाएका छन्। उनले रौतहटको समुदाय समुदायबीच भएको द्वन्द्वलाई उदाहरण दिँदै यस्ता दाङमा एमालेको झण्डा जलाउने, बारामा एमाले नेत्री ज्वालाकुमारी शाहलाई चुनावी कार्यक्रममा जाँदा अवरोध गर्न लगायतका देशभर भइरहेका यस्ता घटनाहरू भएको जिकर गरेका छन्। चुनाव जित्न नसक्ने देखिएपछि रासपाले अशान्ति फैलाउन खोजेको भन्दै एमाले आरोप लगाएको छ। यस्तो कार्यमा संलग्न सबैलाई कारवाहीको लागि एमाले समेत माग गरेको छ। चुनाव चिन्हमाथि भएको आक्रमण गर्नेलाई कारवाहीमा ल्याउनु पर्ने माग गर्दै निर्वाचन आचार संहिता उल्लङ्घन भएको बताएको छ। एमालेका प्रमुख नेताको जित सुनिश्चित देखिएपछि चुनावी वातावरण बिथोल्न खोजिएको उनको भनाइरहेको छ। एमाले कार्यकर्ता अहिलेसम्म संयमित भएको उनको दावी रहेको छ। आफ्ना कार्यकर्ताले कतै पनि अन्य दलका झण्डा चुनाव चिन्ह जलाउने कार्य नगरेको उनको भनाइरहेको थियो। निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनमा विषयमा चिन्ता व्यक्त गरेकी छिन्। उनले एक हप्ताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्रमा खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात तथा प्राकृतिक समस्याहरूबाट देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेकी छिन्। उनले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रका विभिन्न राजनीतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरूबीचको प्रतिस्पर्धा झडपको रूप बदलिन सक्ने आशंका समेत व्यक्त गरेकी छिन्। पार्टीबीच झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएको र जसले निर्वाचनको समयमा तनाव बढाउने कार्य हुने उनले बताएकी छिन्। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीले भनाइरहेको छ। निर्वाचन बहिष्कार गर्ने समूहबारे बोल्दै उनले यस्ता बहिष्कारकर्ताहरूको प्रभावकारिता कमजोर देखिएको उल्लेख गरेकी छिन्। उनका अनुसार कतिपयले निर्वाचन बहिष्कारको नाममा पार्टीको अस्तित्व देखाउने र चन्दा असुली पैसा गर्ने प्रवृत्ति अपनाएको बताएकी छिन्। कसैले व्यापार वा उद्योग गरेको देखाएर पार्टी चलाउने गरेको पनि उल्लेख गरेकी छिन्। यद्यपि यस्ता गतिविधिप्रति सतर्क रहनुपर्ने उनले जोड दिएकी छिन्। प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन समेत दिएकी छन्। सम्झौताका भारी बोकेर जेनजी विरोधी निर्वाचनको दिन कुर्न नसकिने अजय सोडारीको भनाई। संयुक्त जेनजी आन्दोलनका अगुवाहरूले आफूलाई निर्वाचन विरोधी नभए पनि माग सम्बोधन नगरी गरिने निर्वाचन स्वीकार नहुने चेतावनी दिएका छन्। शनिबार राजधानीको समाडवलीमा पत्रकार सम्मेलन गरी सरकारसँग भएका 6 बुँदे सम्झौता कार्यान्वयन ढिलाइ र गरिएप्रति अगुवाहरूले असन्तुष्टि पोखेका छन्। संयुक्त जेनजी आन्दोलनका सहसंयोजक अजय सोडारीले आफू 11 दिनसम्म अनसन बसेपछि सरकारसँग 6 बुँदे सम्झौता भए पनि त्यसको कार्यान्वयन नभएको बताएका छन्। सरकारले 10 दिनभित्र पूरा गर्ने माग प्रतिबद्धता जनाए पनि त्यसको कार्यान्वयन नगरेको आरोप लगाउँदै उनले 76 जना साथीहरूले देशका लागि बलिदान गरेको र ज्यान दाउमा राखेको र अपाङ्ग भएका साथीहरूको then खेर गएको बताएका छन्। आन्दोलनका कमान्डर सुनिल सिंहले आफूहरू निर्वाचनमा विरोधी नभए पनि जेनजीहरूको माग सम्बोधन नगरी गरिने चुनाव स्वीकार्य नहुने बताएका छन्।